आजका मुख्य समाचारहरू। बिहिबारदेखि कैलालीमा एक हप्ता लकडाउन गरिने। कोरोनाका कारण बालाजु वसुधरा मेला यस वर्ष पनि नलाग्ने। यसबारे महत्त्वपूर्ण जानकारी। सार्वजनिक यातायातमा रोक लगाउन सरकारको निर्णय पुनर्विचार गर्न व्यवसायीको माग। भारतमा रहेका नेपालीलाई कोरोना सङ्क्रमणबाट सुरक्षित रहन नेपाली दूतावासको आग्रह। दाङमा वैशाख 17 गतेदेखि 25 गतेसम्म लकडाउन। कोरोना नियन्त्रणका लागि क्षेत्रीय सहकार्य सुदृढ बनाउनु पर्नेमा नेपालको जोड। स्वास्थ्य मन्त्रालयले भन्यो स्वास्थ्यकर्मीलाई लामो बिदा नदिनु, बिदामा बसेकालाई बोलाउनु। यसबारे ठुलो खबर। विराटनगरमा घरमै होल्ड हुन थाल्यो अक्सिजन सिलिन्डर। कुखुराको मासुको भाउ किलोमा 30 रुपियाँले घट्यो। कर्णालीमा एकै दिनमा थप 238 जनामा कोरोना सङ्क्रमित। मकवानपुरमा स्थानीय तहका आइसोलेसन सेन्टरलाई सुचारू गरिने। बजेट छैन भन्दै गुल्मीमा कोरोना सङ्क्रमण परीक्षण रोकियो। पछिल्लो 24 घण्टामा 4524 जनामा कोरोना सङ्क्रमण, 28 जनाको ज्यान गयो। चीनले नेपाललाई झन्डै 1 अर्ब रुपियाँको स्वास्थ्य सामग्री दिने। माओवादी केन्द्रका सबै कमिटीमा 35% महिला अनिवार्य। 10 जिल्लामा पूर्ण र 3 जिल्लामा आशंकित लकडाउन गरिने घोषणा। नेपालगञ्ज मेडिकल कलेजमा जे देखियो त्यही लेखियो। नमस्कार दर्शकवृन्द, तपाईँलाई फेरि पनि स्वागत गर्न चाहन्छु कुबेर अनलाइन टिभीमा। नयाँ एक्सक्लुसिभ रिपोर्टको साथ उपस्थित भइसकेको छु। सदाको झैँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी बेल आइकनलाई दबाउन नबिर्सनुहोला। हाम्रो मेहनतको लागि भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। आउनुहोस् आजको विषयवस्तुतर्फ लागौँ। बिहिबारदेखि कैलालीमा एक हप्ता लकडाउन न्युज अपडेटबाट। कैलालीमा बिहिबारदेखि एक हप्ताका लागि निषेधाज्ञा जारी गरिएको छ। कोरोना सङ्क्रमण तीव्र रूपमा बढेपछि जिल्ला प्रशासन कार्यालय कैलालीले वैशाख 16 गतेदेखि 22 गतेसम्म जिल्लाभर निषेधाज्ञा जारी गरेको हो। निषेधाज्ञा अवधिमा अत्यावश्यक सेवा बाहेक सम्पूर्ण गतिविधि बन्द गरिएको प्रमुख जिल्ला अधिकारी खगेन्द्र रिजालले जानकारी दिएका छन्। अब लागौँ कोरोना अपडेटमा। पछिल्लो 24 घण्टामा थप 4524 जनामा कोरोना भाइरस सङ्क्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 24,672 PCR परीक्षणमा 4,364 र 1,009 एन्टिजेन परीक्षणमा 160 जना गरी 4,524 जना सङ्क्रमण पुष्टि भएको हो। कोरोना भाइरस सङ्क्रमणका कारण थप 18 जनाको मृत्यु भएको छ। हाल देशभर कोरोना भाइरसका सक्रिय सङ्क्रमितको सङ्ख्या 26,225 जना पुगेको छ। कोरोना भाइरस सङ्क्रमित मध्ये आइसियु। अब लागौँ अर्को समाचारतर्फ। सार्वजनिक यातायातमा रोक लगाउने सरकारको निर्णय पुनर्निर्वाचन गर्न व्यवसायी मागको। सार्वजनिक सवारी साधन सञ्चालन रोक लगाउन सरकारको निर्णयप्रति यातायात व्यवसायीहरूले असन्तुष्टि व्यक्त गरेका छन्। सरकारले काठमाडौँ उपत्यका वैशाख 16 गतेदेखि सार्वजनिक यातायात सञ्चालनमा रोक लगाउने तर आन्तरिक हवाई उडान तत्काल नरोक्ने निर्णय यातायात व्यवसायीहरूले असन्तुष्टि जनाएका छन्। अघिल्लो वर्ष लामो समय बन्द गरिँदा यातायात क्षेत्र धराशयी भएको भन्दै व्यवसायीहरूले यस वर्ष यातायात व्यवसायलाई बन्द नगर्न हुने बताउँदै आएका छन्। सार्वजनिक यातायात बन्द गरेर मात्रै कोरोना सङ्क्रमण रोकिने भन्दै उनीहरूले यसका लागि सबै पक्ष उत्तिकै जिम्मेवार हुनुपर्ने माग गरेका छन्। आउनुहोस् अब अर्को समाचारतर्फ लागौँ। हरेक वर्ष चैत्र शुक्ल पूर्णिमाका दिन लामो बालाजु वसुधरा मेला कोभिड-19 सङ्क्रमणको जोखिमका कारण यस वर्ष पनि स्थगन भएको छ। मेलामा लाखौँको सङ्ख्या भक्तजनहरू आउने र कोरोना सङ्क्रमणको जोखिम बढ्ने भएपछि मेला स्थगन गरिएको बालाजु वसुधरा उद्योगले जनाएको छ। उद्यानका कार्यालय प्रमुख दामोदर लामाले मेला लाग्दा भिडभाड हुने र सङ्क्रमण बढ्ने जोखिम भएकाले मेला स्थगन गरिएको बताएका छन्। बोलाऔँ फेरि अर्को समाचारतर्फ। जिल्ला कोभिड सङ्कटका 19 सङ्कट व्यवस्थापन केन्द्रीय डिसिएमसीले दाङमा शुक्रबारदेखि लकडाउन गर्ने निर्णय गरेको छ। सोमबार एकै दिन 210 जना कोरोना सङ्क्रमण पुष्टि भएपछि मङ्गलबार बसेको डिसिएमसीको बैठकले वैशाख 17 गतेदेखि वैशाख 25 गते साँझ 6 बजेसम्म लकडाउन गर्ने निर्णय गरेको छ। फेरि अर्को समाचारतर्फ। कोरोना महामारी नियन्त्रणका लागि क्षेत्रीय र अन्तर्राष्ट्रिय सहकार्यलाई अझ सुदृढ बनाउनु पर्नेमा नेपालले जोड दिएको छ। चिनिया विदेश मन्त्री वाङ यीले दक्षिण एसियाली मुलुकमा विदेशी प्रधानमन्त्रीहरूसँग आयोजना गरेको सामूहिक छलफलमा परराष्ट्र मन्त्री प्रदीप कुमार ग्यावलीको धारणा व्यक्त गरेका छन्। सो छलफलको बारेमा दुईटी गर्दै परराष्ट्र मन्त्रालयले भनेको छ, परराष्ट्र मन्त्रीले 6 देशको भिडियो सम्मेलन सम्बोधन गर्नु र कोभिड रेस्पोन्स र रिकभरीका लागि क्षेत्रीय र अन्तर्राष्ट्रिय सहकार्यलाई सुदृढ बनाउनु पर्नेमा जोड दिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या।
मन्त्रालयले चिकित्सक र स्वास्थ्यकर्मीलाई लामो बिदा नदिने, यसअघि बिदामा बसेकालाई पनि हाजिर हुन निर्देशन गरेको छ। मन्त्रालयको स्वास्थ्य आपतकालीन कार्य सञ्चालन केन्द्रले मङ्गलबार अस्पतालहरूलाई पत्र लेख्दै स्वास्थ्यकर्मीलाई लामो बिदा र नदिन र बिदामा बसेकालाई पनि बोलाउन निर्देशन दिएको छ। कोरोना महामारीको दोस्रो लहर सुरु भएपछि प्रदेश नम्बर 1 मा अक्सिजनको खपत बढेको छ। सङ्क्रमित भएकाहरूमा श्वास प्रश्वासको समस्या बढ्न थालेपछि अस्पतालमा र घरमा समेत अक्सिजनको माग बढेको छ। होम आइसोलेसनमा बसेका कतिपय घरमै अक्सिजन राखेका छन्। कोशी अस्पताल विराटनगरका सुपरिन्टेन्डेन्ट चुनालाल दासले खपत बढेकाले विक्रेतालाई आपूर्ति नियमित गर्न लगाएको छ। फेरि अर्को समाचारतर्फ, उच्च मूल्य वृद्धि भएको रेकर्ड बनाएको ब्रोइलर कुखुराको मासुको भाउ घट्न थालेको छ। सो साता मात्रै दुई पटक गरेर किलोमा 30 रुपियाँले कुखुराको तयारी मासुको भाउ घटेको राष्ट्रिय कुखुरा बिक्री व्यवसायी सङ्घले जानकारी दिएको छ। पछिल्लो 24 घण्टामा कर्णाली प्रदेशमा 238 जना कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। कर्णाली प्रदेश अस्पताल पशुपन्छी रोग अन्वेषण प्रयोगशालामा सुर्खेत र कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान जुम्ला प्रयोगशालामा गरिएको PCR परीक्षणमा मङ्गलबार 138 जनामा संक्रमण पुष्टि भएको हो। महामारीका बेला कोरोनाको परीक्षण देशभर भइरहँदा गुल्मीमा भने कोरोना परीक्षण रोकिएको छ। प्रयोगशाला सञ्चालनका लागि आवश्यक बजेट र जनशक्ति अभावको देखाउँदै कोरोना परीक्षण रोकिएको हो। गत वर्ष कोरोनाले महामारीको रूपमा लिन थालेपछि जिल्लाका स्थानीय तहको सहयोग जिल्लामै सब परीक्षण गर्ने उद्देश्यले स्थापना गरिएको प्रयोगशाला बन्द भएको छ। कोरोना भाइरसको महामारीका कारण सर्वोच्च अदालतले आफूले दिने सबै सेवा कटौती गरेको छ। बैशाख 15 गतेदेखि वैशाख मसान्तसम्म बढी प्रत्यक्षीकरण तथा कोरोना महामारीसँग सम्बन्धित अन्त्य जरुरी प्रतिक्रिया जीवन र जनस्वास्थ्यसँग सम्बन्धित रिट निवेदनमाथि मात्र दर्ता र सुनाइ गर्ने सर्वोच्च अदालतले जानकारी दिएको छ। चीनले नेपाललाई करिब 92 करोड रुपियाँ भन्दा बढी चिनिया मुद्रा 50 लाखको स्वास्थ्य सामग्री तथा उपकरण सहयोग गर्ने भएको छ। मंगलबार चिनिया विदेश मन्त्री वाङ यीले नेपाल, पाकिस्तान, बङ्गलादेश, अफगानिस्तान र श्रीलङ्काका विदेशी मन्त्रीसँगको छलफलमा नेपाललाई कोरोना महामारीको विरुद्धको लडाईँमा सो सहयोग घोषणा गरेको हो। नेकपा माओवादी केन्द्रले आफ्नो सबै समितिमा 35% महिला सहभागी अनिवार्य गरेको छ। स्थानीय कमिटिको मंगलबार बसेको बैठकले आसन्न केन्द्रीय समितिका पेश गर्ने गरी पास गरेको अन्तरिम विधान अनुसार केन्द्रीय समितिदेखि सबै समितिमा 35% महिला अनिवार्य हुनुपर्ने जानकारी दिएको छ। सरकारले कोरोना भाइरस संक्रमणको दोस्रो लहर नियन्त्रणका लागि 10 जिल्लामा पूर्ण र 3 जिल्लामा आंशिक निषेधाज्ञा आदेश जारी गरेको छ। कोभिड-19 सङ्कटका व्यवस्थापन केन्द्रीय सीसीएमसीले सहरी क्षेत्रमा 500, पहाडमा 200 जना सक्रिय सङ्क्रमित भएको प्रमुख जिल्ला अधिकारीले निषेधाज्ञा लगाउन सक्ने निर्णय गरेको थियो। त्यही निर्णयमा टेकेर स्थानीय प्रशासन ऐनमा भएको व्यवस्था अनुसार प्रमुख जिल्ला अधिकारीले निषेधाज्ञा लगाउने आदेश जारी गरेका छन्।